राजाको सम्पत्ति भनेको
सभाको लागि
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जोस् शान्ति
व्यक्तिगत उमा गइरहेको छ के।
धेरै शङ्का र आशंकाका बीच आज पूर्व राजा ज्ञानेन्द्रले दरबार छोड्ने चर्चा चलिरहेको छ। सहज रूपमा उहाँले दरबार नछोड्ने आशंका भइरहेको सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, पूर्व राजाले सहज रूपमा दरबार छोड्न लागेको तपाईलाई कस्तो लाग्यो?
यो त राजाले छोड्नै पर्थ्यो एक दिन न एक दिन हैन। सम्पूर्ण जनताहरूको इच्छा पनि राजाले बुझ्नुपर्ने थियो अनि उहाँले सो बुझ्नुभयो। सबै जनताहरू खुसी छन् यतिखेर। अनि जनताहरूको माग नै राजाले राज्यगति छोड्नुपर्ने थियो भन्ने राजाले अवश्य पनि छोड्नुपर्ने थियो, उहाँले छोड्नुभयो, धेरै राम्रो काम गर्नुभयो।
अब यस्तो फाइनलमा आइसकेपछि छोड्छ होला नि। अब जस्तो उसले छोड्छु, मैले न्युज पढे अनुसार त उसले छोड्छु भनेर कमेन्ट गरेको छ होइन, अब मेबी छोड्छ होला।
खै स्वाभाविकै होला, थाहा छैन राम्रोसँग त।
स्वाभाविकै लागेको छ। अब त्यो छोड्नै पर्ने थियो, छोडिहाल्यो, ठिकै हो।
त्यस्तो साह्रै अनौठो त मैले मानेको छैन। यो जुन पब्लिक सेन्टिमेन्ट देखियो, संविधान सभाको जुन रिजल्ट आयो अनि राजाकोलाई ब्याकिङ गर्ने जुन फोर्सहरू थियो उनीहरूको नराम्रोसँग जुन पराजय भयो र एउटा ग्राउन्ड चाहियो नेसनल अथवा इन्टरनेसनल, अब त्यो हो भने एउटा मिलिट्री सपोर्ट हो अहिलेसम्म उसले टेक्ने राज्यको अगाडि, त्यसले पनि सपोर्ट नगरेको स्थितिमा राजाबाट चाहिँ यो दरबार छाड्नु भनेको मैले त्यस्तो अनौठो लिएको छैन।
स्वाभाविक त होला नि, अब जनताले त्यसो भनेपछि स्वाभाविकै होला। अब जनताले छोड्नु भनेपछि राजाले चाहिँ छोड्न परिहाल्यो।
यो वास्तवमा अहिले जनताको चाहना अनुसार चाहिँ नि राजाले गरे हुनसक्छ। अब परिस्थिति पनि त्यस्तै छ, किनभने अहिले देश परिस्थिति काल परिस्थिति चाहिँ त्यस्तै छ। त्यो कारणले गर्दा राजाले यो गर्नै पर्ने भएर गरे होला। अब किनभने विकल्प पनि छैन। उनले अहिले लिने हो भनेदेखि त वितरण मचिन्छ देशमा भनेर उनले त्यो सहज रूपमा, र उनी व्यापारी भएको कारणले पनि आफ्नो सम्पत्तिको रक्षाका लागि उनले यो पहल गरेको, यो काम चाहिँ गरेको हुनुपर्छ।
यो नेताहरूले बुझ्नुपर्ने महान एकदम मार्गदर्शक हो। जो हाम्रो नेताहरूले जति गरिराख्छन् नि तिनीहरूलाई सबक हो। यो कुर्सीको लागि लड्दैछन् होइन त, त्यही हो।